म यति बेला यो पोखराको सारनकोटको डाँडाको यो भ्यू पोइन्टमा आएको छु। अब माथि जान्छु म, यो माथि जुन देखिरहेको छ यहाँ जान्छु होइन। अब यो यसको पनि मैले भिडियो बनाइसकेको छु। यो गणेशजीको एकदमै ठुलो मन्दिर चाहिँ, यो मूर्ति छ यहाँ होइन। अब म यसरी चाहिँ यो भ्यू पोइन्टमा जान्छु, माथि गएर भिडियो बनाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। Let's go.
पोखरा आइसके पछाडि यो सारनकोटको यो भ्यू पोइन्ट र यो मन्दिरसम्म तपाईँ आउनु भएन भने तपाईँलाई घाटा लाग्छ। किन घाटा लाग्छ भने यहाँको यो दृश्य तपाईँ देख्न पाउनुहुन्न हैन। त्यसै गरी म यो उकालो निस्किँदै गर्दा, यो सिँढी निस्किँदै गर्दा गाडी बाइक जो पनि जेमा पनि तपाईँ आउनुहुन्छ तपाईँको तलै राख्नुपर्छ र यो सिँढी चढेर यो मन्दिरसम्म, यो भ्यू पोइन्टसम्म आउन सकिन्छ। फाइनली म सारनकोटको यो सारनकोट धामनेर आइपुगेको छु। यहाँ यो सारनकोट धाम होइन, त्यसै गरी यहाँ यो जुन मन्दिर छ, यहाँ धाम छ होइन। अब त्यसै गरी यहाँ पाँचमुखे गणेशजीको मूर्ति पनि एकदमै ठुलो मात्रामा राखिएको छ होइन। गणेशजीको पाँचमुखे मूर्ति यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँहरूलाई म यहाँको प्रत्येक ठाउँहरू र यहाँको प्रत्येक मूर्ति लगायत मन्दिर लगायत भ्यू टावरहरू सबै चिजहरू तपाईँलाई म यस भिडियोमा देखाउनेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। यसरी यहाँ टुरिस्टहरू होइन, टुरिस्टहरू यसरी घुम्न आउनुहुन्छ यहाँ होइन। टुरिस्ट भन्नाले हाम्रै देशकै आफ्नै टुरिस्ट पनि हुनुहुन्छ भने चाहिँ बाहिर देशबाट आउने टुरिस्ट पनि हुनुहुन्छ यहाँ। धेरै ठाउँ ठाउँबाट यहाँ घुम्न आउनुहुन्छ। कसैले यसरी टिकटक बनाइरहनु भएको छ होइन। यसरी चाहिँ यिनी शिवलिङ्गलाई चाहिँ यसरी चाहिँ एकदम लाइनबद्ध रूपमा यसरी सजाएर राखिएको छ होइन। सेन्टर पोइन्टमा शिवलिङ्गको अलिक ठुलो मूर्ति देख्न सकिन्छ भने यसरी बाहिरको भ्यूहरू हेर्दै जाँदाखेरि यसरी देख्न सकिन्छ। तपाईँको कस्तो छ भने यहाँ यो ठाउँमा जस्तै तपाईँहरू आएर आनन्दले बसेर तल यो हरियो कार्पेट बिछाइएको छ, यो जुन दुबो टाइपको कार्पेट हो होइन। यहाँ बसेर आनन्दले टिकटक बनाउने आनन्द लिने ठाउँ रहेछ यो। यदि तपाईँहरू पोखरा आउनुहुन्छ भने यो ठाउँमा आउन चाहिँ नभुल्नुहोला। यहाँबाट पोखराका बजारहरूबाट लिएर पोखराका विभिन्न ठाउँहरू देख्न सकिन्छ। त्यसै गरी यो भ्यू पोइन्टको अलिकति माथि आएर हेर्दै गर्दा फेवाताल कस्तो देखिन्छ त भन्दा यस्तो देखिन्छ। यो फेवाताल हो। जुम गरेर मैले खिच्दै गर्दा यो फेवाताल लगायत पोखरा बजार यस्तो देखिन्छ। यति बेला म यो भ्यू टावरको माथिपट्टिबाट तपाईँहरूलाई यो भ्यू देखाइरहेको छु। माथिपट्टिबाट हेर्दै गर्दा यस्तो देखिँदो रहेछ, जस्तो लाग्छ कि कुनै हेलिकप्टर माथिबाट खिचेको जस्तो देखिन्छ। यसरी चाहिँ यो भ्यू टावर यहाँ बनाइएको छ। यो भ्यू टावरमा चढ्दै गर्दा 30 रुपियाँको टिकट चाहिँ काट्नुपर्ने रहेछ। 30 रुपियाँको टिकट चाहिँ हामी नेपालीहरूलाई 30 रुपियाँको टिकट लाग्छ भने अन्य विदेशीहरूलाई अलि धेरै लाग्छ होला जहाँसम्म। त्यसै गरी यहाँ केबल कारको बाटो पनि आउन सकिन्छ। जस्तै गाडीबाट आउन चाहने गाडीबाट आउन सक्नुहुन्छ, होइन भने केबल कारमा जान्छु, केबल कारको मजा लिँदै म सारनकोटको डाँडासम्म पुग्छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू केबल कारको बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँहरूलाई यति बेला भ्यू टावरबाटै भिडियो देखाइरहेको छु र यो भिडियो खिचिरहेको छु। जसरी यो पञ्चमुखे मूर्ति चाहिँ गणेशजीको पछाडिबाट हेर्दा यस्तो देखिरहेको छ भने ल हेर्न सक्नुहुन्छ केबल कार यहाँ म आइपुगेको छु। तल सेँदीबाट सिधै माथि यो केबल कारको बाटो आउन सकिन्छ। तल ठ्याक्क सेँदी भन्छ तल, त्यहाँबाट चाहिँ सिधै माथि सारनकोटको डाँडासम्म आउनको लागि केबल कारको माध्यमबाट पनि आउन सकिन्छ। मूर्ति तपाईँहरूलाई भनिसकेको छु, यस्तो देखिएको छ भने मन्दिर यस्तो देखिन्छ माथिबाट हेर्दै गर्दा। यो भ्यू लिँदै गर्दा एकदमै रमाइलो लागेको छ मलाई। अवश्य पनि तपाईँहरू एकचोटि यहाँ आएर घुम्नुहोला, अवश्य पनि तपाईँहरू टिकटक भिडियोहरू बनाउनुहोला। पोखरा आइसके पछाडि यहाँ आउन चाहिँ नछुटाउनु होला। पोखराको सबैभन्दा राम्रो ठाउँ पनि भनिन्छ यहाँ। यहाँबाट पोखराका विभिन्न ठाउँहरू देख्न सकिन्छ, सहर बजारहरू। त्यसै गरी तपाईँहरूलाई म यतापट्टिको भागहरू पनि देखाउन चाहन्छु। यत्रत्र बिल्डिङहरू बन्दैछन् यो ठ्याक्कै सारनकोट डाँडामा। कैलाशेश्वर महादेवको मन्दिर, यहाँ आएर तपाईँहरू महादेवको दर्शन गर्न सक्नुहुन्छ भने सारनकोट धाम यो रङ्ग यज्ञशाला हो हैन। यहाँ यो सारनकोट धाम हैन, त्यसै गरी यो मन्दिर महादेवको मन्दिर हैन, लगायत यहाँ मूर्तिहरू हैन, एकदमै राम्रो, एकदमै सफा चिटिक्क हैन, देख्नलाई आकर्षक गोल्डन कलरमा बनेको यो गणेशजीको पञ्चमुखी मूर्तिले झनै आकर्षण बनाएको छ भने यहाँ धेरै टाढाबाट भक्तजनहरू पनि यो ठाउँमा घुम्न आउने गर्नुहुन्छ। त्यसै गरी यस मन्दिरमा माथिपट्टि एउटा गजुर राखिएको छ, माथिपट्टि गजुर राखिएको छ। म जुम गरेर ल्याउँदैछु, हेर्दै गर्नुहोला। त्यसै गरी यहाँ भिडियोहरू बनाउन, भिडियो फोटो खिच्दै हुनुहुन्छ। धेरै टाढा टाढाबाट आउनेहरूले पनि यो बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई म यो भिडियो देखाउँदै गर्दा, यो भिडियो खिच्दै गर्दा यो मन्दिरमा राखिएको माथिपट्टिको गजुर पनि एकदम चिटिक्क र एकदम आकर्षक राखिएको छ भने यो मन्दिर एकदम पुरानो डिजाइनमा बनाइएको छ। यो महादेवको मन्दिर। यो तपाईँहरूलाई मैले भनिसकेँ, पञ्चमुखी गणेशजीको मूर्ति पाँचवटा मुखको चाहिँ बनाइएको छ भने एकदमै आकर्षक, राम्रो लाग्यो यो यहाँ देख्दाखेरि। यसरी यहाँ भिडियो खिच्ने, फोटो खिच्ने दर्शकहरू, फोटो खिच्ने, भिडियो बनाउने धेरै भक्तजनहरू हुनुहुन्छ। त्यही भएर मैले पनि किन म पनि यसो देखाउँ न त भनेर मैले पनि अलिकति क्लिप सेल्फी लिइरहेको छु। त्यसै गरी साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।